एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि काठमाडौँ महानगरका मेयर बालेन शाहले गिरिबन्धु प्रकरणको विषय कोट्याउँदै पुनः कटाक्ष गरेका छन्। लगातारको वर्षासँगै आएको बाढीका कारण खोला किनारका बस्तीहरू डुबानमा परेपछि मेयर शाहले ओलीमाथि फेरि मुख खोलेका हुन्। यो सँगै ओली र बालेन बीचको विवाद पुनः सतहमा आउने देखिएको छ। लगातारको वर्षासँगै बागमती नदीमा आएको बाढीले शनिबार काठमाडौँका विभिन्न स्थानमा क्षति पुगेको छ। खास गरी बाढीले नदी किनारका सुकुम्बासी बस्तीहरू डुबानमा परेका छन्, जसबाट हजारौं मानिसहरू प्रभावित बने। मेयरमा निर्वाचित भए लगत्तै बालेन शाहले बागमतीको सभ्यतालाई कायम गर्न भन्दै सुकुम्बासी बस्ती हटाउन पहल गरेका थिए, तर केन्द्र सरकारले बालेनका योजना र कदमलाई अवरोध गर्यो। त्यसपछि ब्याक भएका मेयर बालेनले सुकुम्बासी बस्तीमा बाढीले वितण्डा मचाएपछि गिरिबन्धु सहितको प्रकरण जोडेर ओलीमाथि कटाक्ष गरेका हुन्। मेयर बालेनले ठूलो दुर्घटना कुन दिन आउँछ भनेर कुर्दै बस्ने हो र हामी उहाँहरूको जीवनसँग खेलबाड गरेर भोटको राजनीति यसरी नै सधैँ गरिरहने हो? उहाँहरूलाई उचित ठाउँमा लगेर व्यवस्थापन गर्नेतर्फ सोच्ने कि उहाँहरूलाई जसरी 30 वर्ष झुलाइसक्नुभयो अझै अर्को 30 वर्ष पनि झुलाउने सोच बनाउनु भएको छ भन्दै प्रश्न गरेका छन्। बालेन ओली विरुद्ध यतिमा मात्रै रोकिएका छैनन्। ओलीले गिरिबन्धु प्रकरणमा यस्ता 15,000 घर परिवार व्यवस्थापन गर्न सकिने रकम पचाउन लागेको गम्भीर आरोप लगाएका छन्। काठमाडौँमा हाल 2 घर परिवार मात्रै खोला किनारमा बस्दै आएको मेयर बालेनको दावी छ। ओली र बालेन बीच पुरानै दुश्मनी। बालेन 2079 सालको स्थानीय तहको निर्वाचनमा स्वतन्त्रबाट मेयरमा विजयी भए। निर्वाचनमा होमिनु अघि नै बालेनले विभिन्न दल र नेताहरूमाथि खरो टिप्पणी गर्ने गर्थे, जसक्रममा बालेनले काठमाडौँ स्थित धरहरालाई सेतो टावरको संज्ञा दिए। त्यस्तै मेयरमा निर्वाचित भएपछि बालेनले बागमतीको सभ्यता मासिएको भन्दै सुकुम्बासी बस्ती हटाउन डोजर नै लगाउने प्रयास गरे, तर केन्द्र सरकारले अवरोध गरेको थियो। बालेनको उक्त कदममाथि पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले अझै आलोचना गर्ने गरेका छन्।
कहीँ हेप्ने मान्छे भेटिएन अनि गरिब भेट्ने हेप्ने, कहीँ गरिब हेप्ने मान्छे भेटिएन, थर्काउने तर्साउने कहीँ भेटिएन अनि छाप्रामा गएर सुकुम्बासीका लाला बाला तर्साएर कुन बहादुरी हुन्छ? त्यसकारण त्यतातिर होइन, समस्या समाधानतर्फ लागौँ, कसरी हुन सक्छ?
बालेनले पछि सडक तथा भौतिक पूर्वाधारको क्षेत्रको विकास र स्तरोन्नति गर्ने योजनाहरू अघि बढाए, तर आफ्नै कार्यपालिका बैठकमै दलका सदस्यहरूले योजना कार्यान्वयनमा अवरोध गरे। न्यू रोडको पार्किङ खाली गराउँदा, धरहराको अन्डरग्राउन्डलाई पार्किङको प्रयोजनमा ल्याउँदा र न्यू रोडको फुटपाथ बढाउने विषयमा पनि बालेनले राजनीतिक दलहरूको अवरोध खेपे। अवरोध गर्ने पंक्तिमा एमालेबाट निर्वाचित वडा अध्यक्षहरू पनि छन्।
न्यु रोडको हकमा इभेन वडा नम्बर 22 को वडा अध्यक्ष मात्रै होइन, त्यहाँको स्थानीय मात्रै होइन, त्यहाँको मतदाता करदाता मात्रै होइन, सबैले बोल्न पाउँछ न्यु रोड भनेको त। न्यु रोड के हो? न्यु रोडको इतिहासलाई मेट्ने गरी यत्रो गेम चेन्जर प्लान हुँदैछ भने हामीसँग छलफल गर्न नहुने
गाडी कुद्नलाई जति बाटो चाहिन्छ त्यति बाटो छोडेर बाँकी हिँड्नलाई राख्दा कसरी इतिहास मेटिन्छ?
होइन। त्यो मापदण्ड के हो? जबकि हामी यहाँ न्यु रोड यो देशको होइन,
इतिहास भने के हो? अहिले त्यहाँ भएको सडक र फुटपाथ मापदण्डमा छैन। हामीले मापदण्डमा ल्याउन खोजेको सडक विभागको पहिला काम थियो, सडक विभागले त्यो फुटपाथ र बाटो बनाएन, त्यही भएर महानगरले ठेक्का खोल्यो।
यो काम मेयर साहब, यो काम सडक विभागको सहमति, सह विभागको मापदण्ड अनुसार छ भनेर मलाई भन्ने के अप्ठ्यारो भयो नि त? उसको सहमति लिएर आउनुहोस् न।
उसको सहमति यहीँ बसेर सहमति 2 दिन अगाडि गरेर गयो।
अनि त्यो पत्र किन आइरहेछ काम ल।
पत्र आयो किन आयो थाहा छैन, पत्र पोलिटिकल आयो।
त्यसअघि बालेन र सडक विभाग बीच पनि लफडा भएको थियो। त्यो बेला रघुवीर महासेठ भौतिक पूर्वाधार तथा यातायात मन्त्री थिए। काम नै अवरोध भएपछि मेयर बालेनले सम्झौताको दशक बितिसक्दा पनि रिङ रोडको स्तर उन्नति नगरेको भन्दै सडक विभाग अघि एक ट्रक फोहोर थुपारिदिए। त्यसपछि ओली पनि बालेन विरुद्ध गाली गलौजमा उत्रिन थाले।
म छक्क पर्छु, कस्तो कति साह्रो कमजोर प्रवृत्ति भएको होला मान्छेलाई। कसैले अर्काको ढोकामा लगेर फोहोर फ्याँकिदिन्छ, यो गलत गर्यो भनेर कसैले भन्न सक्दैन।
आफू विरुद्ध जवाफ आउन थालेपछि अझ बिच्किएका बालेनले ओलीमाथि गिरिबन्धुको काण्डसम्म जोड्दै आइरहेका छन्। बालेनले तारन्तार ओलीमाथि गिरिबन्धु प्रकरणमा 10,000 करोडको काण्ड गरेको गम्भीर आरोप लगाउँदै आइरहेको छ। बालेनले गिरिबन्धु प्रकरणमा ओलीमाथि कुनै न कुनै दिन कार्यवाही हुने दावी गर्दै आइरहेका छन्। यही काण्डलाई विषयान्तर गर्न एमाले आफूलाई अवरोध गर्न थालेको बालेनको बुझाइ छ। यसअघि नेपाली कंग्रेसले नै गिरिबन्धु प्रकरणको विषयमा प्रश्न उठाइरहेको थियो। यही विषयमाथि प्रश्न गर्दा ओली बालेनको नामै लिएर कड्किने गरेका छन्।
स्ट्याटस त एकदम आइरहेछ।
बालेनलाई सोध्नु।
बालेनले त स्ट्याटस लेख्नु भएको छ, तपाईँको धारणा चाहिँ के छ?
एमाले अध्यक्ष ओली अहिले कंग्रेसको समर्थनमा प्रधानमन्त्री बन्ने तयारीमा छन्। कंग्रेस एमाले बीच सरकार गठनको विषयमा साझेदारी भएको खबर बाहिरिए लगत्तै मेयर बालेनले ओली र देउवाको तस्बिर राखेर यो समय गिरिबन्धु चियाको हो भन्दै व्यङ्ग्य पनि गरेका थिए। तर उता ओली भने बालेनको आरोप र टिप्पणीलाई खुद्राको विषय भन्दै बम्किने गरेका छन्।